धन्यवाद। उपस्थित सम्पूर्ण सहभागी विद्वान साथीहरूमा मेरो अभिवादन। यहाँ धर्मको चर्चा गरौँ हामीले आज। यो चर्चा यस्ता व्यक्तिहरूको माझ गरौँ जुन व्यक्तिहरूलाई मलाई लाग्छ धर्मको कुनै आवश्यकता छैन। यहाँ उपस्थित भएका व्यक्तिहरू जो धर्मबाट लगभग लगभग मुक्त भइसकेको व्यक्तिहरू हुनुहुन्छ। यहाँ हामी धर्मको चर्चामा छौँ, हामीलाई धर्म चाहिएको छैन, त्योभन्दा माथि उठिसकेका छौँ। सायद मित्रले कुरा गर्नुभयो, धर्म त एउटा तालाबाट अर्को तालामा जाने हो। क्रिस्चियन अहिले हुनुहुन्छ, बुद्धिस्टमा जानु त्यस्तै हो, त्यहाँबाट हिन्दूमा जानु त्यस्तै हो। यसको त अर्को सोल्युसन खोज्नु पऱ्यो, यो सोल्युसन होइन भनेर भन्नुहुन्छ। छुवाछुत त छ त समाजमा 2000 वर्षदेखि अस्तित्वमा छ त। म भन्न चाहन्छु यहाँलाई, यहाँ धेरै बाहुनको कुरा भयो, यहाँ बाहुनको कुरा भयो, यो छेत्रीको कुरा भयो। म यस्ता यस्ता ठाउँमा लिएर जान सक्छु यहाँलाई र देखाउन सक्छु। एउटा दमिनीलाई एउटा बाहुनले गएर ल तपाईँ मलाई पानी खुवाउनुहोस् भनेर भन्यो भने त्यो दमिनीले यो भन्न सक्छ, होइन मेरो पानी खाने त म त पाप लाग्छ मलाई। त्यसको लागि लड्नु परेको छ हामीले। त्यसको लागि विद्रोह कसले गरिदिने? त्यसलाई भुङ्ग्रो आवश्यकता छ। डाक्टर अम्बेडकरले भन्नुभएको छ, धर्मको कुनै काम छैन संसारमा। मानवले मानवतावाद बुझेदेखि सबै कुरा समाप्त हुन्छ। तर त्यो दमिनीलाई, त्यो कामिनीलाई, त्यो सार्कीलाई, त्यसलाई के सिकाउने हामी? तिनका विवेक, तिनका बुद्धिलाई हामीले कसरी क्यास गर्ने? त्यसलाई भुङ्ग्रो चाहिएको छ। भुङ्ग्रो बिना त बाँच्न सक्दैन। यो 2000 वर्षदेखि त्यसलाई त्यही भुङ्ग्रोमा रहन बाध्य पारिएको छ। आज हामी कुरा गर्छौँ, यो भुङ्ग्रो त बेकारको चिज हो, बेकारको चिज हो, त्यो अलरेडी बेकार हो, त्यो फेल भइसक्यो, हामीलाई चाहिँदैन। तर हाम्रो समाजको त्यो व्यक्तिलाई त्यो भुङ्ग्रोको आवश्यकता छ। त्यसलाई आज पूर्वपट्टि फर्केर ढोगिरहेको छ भने त्यसलाई पछिपट्टि फर्केर ढोग्नै पर्छ। त्यो ढोकाइलाई कम गराउनको लागि त धेरै समय, धेरै अन्तरालको समय, त्यो ग्याप चाहिन्छ हामीलाई। भारतवर्षमा त हिन्दु धर्म त म हिन्दू भन्न चाहन्न भाइ, यहाँ सुन्नु होला, हेलो, यहाँले सबै जवाब पाउनुहुनेछ। उहाँले हिन्दुजमको कुरा गरौँ, हिन्दु धर्मको उत्पत्ति कसरी भयो? बाहुन धर्म खास गरी म भन्न चाहन्छु, वेद पुराणदेखि लिएर जति पनि शास्त्रहरू छ, ती शास्त्रहरूमा हिन्दू भन्ने शब्दको उच्चारण कतै पनि भएको छैन। यो प्रमाणित हो, यो सर्वमान्य मान्यता प्राप्त चिज हो। यसलाई बाहुनले पनि मान्दछ, पण्डितले पनि मान्दछ। हिन्दू शब्द मुगल कालमा उत्पत्ति भएका शब्द हो। यी धर्म बाहुनले आफ्नै लागि, आफ्नै सुख सुविधाको तन्त्रको विस्तार गर्नको लागि धर्मको के अरे निर्माण गरेको हो। जब भारतमा एकतन्त्रीय शासन व्यवस्थाबाट अङ्ग्रेज जब भारतबाट जान थाल्यो, उनलाई लाग्यो अङ्ग्रेज गएपछि अब हाम्रो शासन आउँछ, हाम्रो शासन आएपछि कसरी शासन गर्ने? अघि डाक्टर शाक्यले भन्नुभयो जनसङ्ख्या 14% दलित छ, 14% त माग्छ त उनले, अहिले मागिरहेको छ नि। उनले सोचे तब यी हामी त अल्पसङ्ख्यक छौँ, भारतमा त 3%, 3.5% मात्र छ ब्राह्मण। ब्राह्मणकै नाममा यदि हामीलाई शासन सत्तामा जान पर्यो भने त हामी त उतानो केही न केही के गर्ने त? जति यी मूल निवासीहरू इन्डिजिनियसहरू छन्, जसलाई दलित भनेको छ, जनजाति भनेको छ, ओबिसी भनेको छ, भारतीय संविधानले त एसटी, एससी, ओबिसी, माइनोरिटी भनेर भनेको छ। यी सबैलाई हिन्दूकरण नगरेसम्म हाम्रो जनसङ्ख्या बढ्दैन। यी सबैलाई कुनै न कुनै एउटा धर्मको नाम त दिउँ। अहिलेसम्म हामी ब्राह्मणको नामले आफ्नो वर्चस्व त बनायौँ, तर अबको वर्चस्व कसरी बनाउँ? जनसङ्ख्या हाम्रो छैन। भनेपछि दलित एसटीलाई पनि हिन्दू बनायौँ, के अरे जनजातिलाई पनि हिन्दू बनायो, ओबिसीलाई पनि हिन्दू बनायो, सबैलाई हिन्दूमा जनगणना गरायो। हिन्दू गणनामा त अल्पसङ्ख्यक ब्राह्मणहरू त बहुसङ्ख्यक भयो। त्यसरी नै हिन्दु धर्म, हिन्दू शब्द नामको कुनै शब्द हिन्दू शास्त्रमा पछिल्लो कालमा, सबभन्दा पछिल्लो कालमा धर्मशास्त्रका मान्यता पाएको रामचरित मानस भन्ने पुस्तकमा पनि त्यसको उल्लेख छैन, त्यसमा पनि हिन्दू शब्द आएको छैन। त्यसैले ब्राह्मण शब्द आएको छ। अर्को कुरो, हामी यहाँ बहस गर्दै गर्दाखेरि म पनि धर्म परिवर्तन गरौँ भन्ने पक्षमा चाहिँ होइन, धर्म त्याग्ने कुरो नै हो, यो परिवर्तन गर्ने कुरो होइन।
तर हाम्रा त्यस्ता व्यक्ति जसको लागि हामी बहस गर्छौँ, जसको लागि हामी चिन्तन गर्छौँ, उनीहरूको लागि धर्म अति आवश्यक छ। त्यसैले धर्म परिवर्तन गर्न आवश्यक छ। यहाँ हिन्दूको कुरो गरिन्छ, चुडामणिजी, यहाँ हिन्दूको कुरो गरिन्छ। एकजना ब्राह्मणको बच्चा जन्मेको 6 दिनमा लीलामणि शर्मा छ भने त्यो बच्चाको नाम पनि वेदमणि शर्मा राखिन्छ। जन्मेको 6 दिनमा नामाकरण ब्राह्मण बनाइन्छ त्यसलाई। त्यसपछि जन्मेको 8 देखि 12 वर्षभित्रमा त्यसलाई फेरि जन्माइन्छ र त्यसलाई द्विज भनिन्छ, जब त्यसको व्रतबन्ध गरिन्छ। त्यो संस्कार। अनि अर्को तर्क गर्छ बाहुनले, जन्म जायते शूद्र कर्माणि द्विज उच्यते। 12 वर्षमा कुन चाहिँ बच्चाले कर्म गरेर द्विज के अरे उच्चतेको ऊ प्राप्त गर्छ? जबकि 12 वर्षमा पनि जनै लाउने संस्कार भएको हुन्छ। हामीलाई बजारमा हामीसँग बहस छलफल गर्दाखेरि ब्राह्मणहरूले भन्छ, पढ्नुहोस् न, तपाईँहरू त बहस मात्रै गर्नुहुन्छ, पढ्नुहोस् न, लेख्नुहोस् न, तपाईँ पनि हाम्रो बराबरमा आउनुहुन्छ नि। जनै लाउने भनेको पढ्न लेख्न पाउने अधिकारको पहिलो भर्याङ हो। जनै लगाएपछि मात्र त्यति बेला गुरुकुलमा छिर्न पाउँथ्यो। जनै त्यतिकै यो आलेटाले कुरो जुडिरहेको धागो मात्र होइन, त्यसको असाध्यै महत्त्व छ। गुरुकुलमा शिक्षा लिनको लागि जनै लगाइन्थ्यो। जो हाम्रो बच्चाको हामीलाई जनै लगाइदिएन, त्यसैले हाम्रो पुर्खा मूर्ख भयो, हाम्रो पुर्खा अशिक्षित भयो, हाम्रो पुर्खाहरूले शासन गरे। अहिले पनि उनको बच्चाहरूलाई जनै लगाइदिन्छ, हाम्रो बच्चा त त्यो संस्कारबाट वञ्चित हुन्छ। यदि हामी पनि हिन्दू नै हो भने र ऊ पनि हिन्दू नै हो भने त्यो वञ्चित गर्ने कारण के? कुनै न कुनै कारण त छ। त्यसकारण त्यो जनै भएको संस्कारको जुन धर्म छ त्यो धर्म हाम्रो होइन। हामीले धर्म परिवर्तन गर्नु, हामी बुद्धिज्मको सिफारिस गर्छौँ। यो दलित कसरी बन्यो होला, छुवाछुत कसरी आयो होला अस्तित्वमा? छुवाछुत त आयो आयो, यो अहिलेदेखि होइन, 2000 वर्षदेखि छुवाछुत अस्तित्वमा छ। युरोपमा पनि काला र गोराको खरिद बिक्री हुन्थ्यो, गोराहरूले कालालाई गुलाम बनाएको थियो, कानुनमा लेखेको थियो। रेलवेमा, बसमा, जहाजमा सिट पनि आरक्षण गरेको थियो, यो काला बस्ने सिट, यो गोरा बस्ने सिट भनेर त्यो कानुनको किताबमा थियो। त्यसरी त्यो समस्याको समाधान भयो। यो विभेद धर्ममा छ, यो धर्ममा व्यवस्थित छ, त्यसकारण यो समाप्त हुँदैन। यो तबसम्म समाप्त हुँदैन जबसम्म त्यो धर्ममा गरेको व्यवस्थित जुन व्यवस्था छ त्यो व्यवस्थाको विरुद्धमा कुनै विद्रोह हुँदैन, तबसम्म समाप्त हुनेवाला छैन। त्यसैले म मित्रहरूलाई भन्न चाहन्छु, हामी त्यो ढुङ्ग्रोको तलासमा छौँ। हाम्रो मान्छेहरू जुन धर्मको नाममा वर्षौँदेखि शोषित छ, पीडित छ, तिनको निकास कसले दिने? आज राजनीतिक रूपले हेर्ने हो भने माओवादीको जुन जनयुद्ध भयो नि, म त माओवादीको जनयुद्धलाई जनयुद्ध पनि भन्न मेरो इच्छाले मान्दैन, जनयुद्ध भन्न मन लाग्छ मलाई। त्यसको पहिलो शहीद दिलबहादुर रम्तेल थियो, त्यो पनि रम्तेल भनेको कामी नै हो क्या, सार्की थियो। बाहुनको नेतृत्वमा गरेको आन्दोलनमा हजारौँ हजार दलितहरू मरे। के आज हामीलाई अधिकार प्राप्त भइसकेको छ त? यसको एउटै कारण हो, आन्दोलन पनि हाम्रो नेतृत्वमा हुनुपर्छ। यो दुश्मनको नेतृत्वमा गरेको आन्दोलनमा तपाईँ शहादत दिनुहुन्छ, तपाईँको शहादतको कुनै भ्यालु छैन। अहिलेसम्म मैले देखेको दलितको लागि दलितले त एक थोपा आँसु पनि बहाएको छैन। मर्ने क्रम जारी छ। हिजोको ताजा घटना त्यो दैलेखमा एकजना के भन्ने सुनारले ड्राम सोधेको नियममा पिटी पिटी मारेछ। 21औँ शताब्दीमा बाँचेको समाज यस्तै हुन्छ। अन्ति पण्डित पुरोहितहरू हिन्दू जागरणको नाममा के अरे ठुल्ठुला कार्यक्रम गर्छ। जानकारी गराउँ, पश्चिमाञ्चलमा यो महेन्द्रजीलाई थाहा होला, सुर्खेततिर हो क्या, गाई मर्दाखेरि हिन्दू जागरण अभियानका अभियन्ताहरूले पश्चिमाञ्चल बन्द गरिदियो। बन्द गरिदियो। गौमाता हाम्रो सङ्कटमा पऱ्यो, गौमातालाई मार्नलाई कारवाही गरी पाउँ भनेर। तर हाम्रो माताहरू मर्दाखेरि खोइ
हजुर।
कतै सुन्नु भएको छ कुनै बाहुनले आन्दोलन गर्यो, कसैले आवाज उठायो, कसैले नारा जुस लगायो, कसैले टेलिभिजनमा इन्टरभ्यू दियो? किन यो नियोजित छ। यो नियोजित यस कारण छ, यो त्यत्तिकै नियोजित छैन। यो बहुत महत्त्वपूर्ण कुरो छ। दलित, जनजाति, आदिवासी यिनीहरूसँग यति दुश्मनी हुनुको केही न केही कारण होला। यो द्वन्द्व नै हो। बुद्धकालमा डाक्टर अम्बेडकरको यो पुस्तकमा पनि पढ्नुभयो भने पाउनुहुनेछ। बुद्धकालमा एक किसिमको द्वन्द्व भयो। आर्यहरू बाहिरबाट आए, यहाँ आएर उनी स्थापित हुन खोजे।
यहाँका जुन मूल निवासीहरू थिए उनीहरूले स्थापित हुन दिएन, उनीहरू बिचमा युद्ध भयो। युद्ध भएपछि छलकपट गरेर उनीहरूले जिते। उनीहरू चाहिँ अन्तिम समयसँग सङ्घर्ष गर्ने, जसले थोरै सङ्घर्ष गरेर गुलामी स्वीकार गरेर उनीलाई क्षेत्री बनाइए। उनको नौताके जनाउ भन्दा एक बिता घटाएर उसलाई जनै लगाइदियो, ल त मेरो आज पट्ठा आजदेखि। वैश्यलाई पनि उसले गुलामी गर्यो, अलिअलि घाटा गरेर त्यसलाई पनि जनै लगाइदियो, त्यो के अरे सनको भेडाको उनको जनै लगाइदियो, त पनि मेरो ऊ भन्यो। यो शूद्र जसलाई अछुत भनिन्छ, तिनीहरू लास्टसम्म लडिरहे, उनलाई पानी खुवाइदियो लड्दा लड्दा, तैपनि उनले जिते, किनभने उनीसँग क्षेत्री थिए, उनीसँग वैश्य थिए, तिनीहरू हारे। हारेपछि उनलाई क्रमशः अछुत, अलिक कम अछुत, अलिक बढी अछुत, अलिक त्यस्तै, अनि सबैलाई लेबर कुली बनाइदियो। त्यो दुश्मनी उनलाई याद छ कि राज्य सत्तामा बस्ने ब्राह्मणहरूलाई त्यो दुश्मनी, बुद्धकालमा जुन दुश्मनी गरेको थियो दुश्मनी याद छ। बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ भारत हो नि, जन्मेको ठाउँ नेपाल हो नि। आज जापान बुद्धमय हुने, कोरिया बुद्धमय हुने, श्रीलङ्का बुद्धमय हुने, अनि भारत र नेपाल चाहिँ ब्राह्मणमय हुनुपर्ने। अलिक सोचौँ न, दिमाग लगाऊ न, ती किन ब्राह्मणमा भए, ती किन बुद्धमय भए? ती देशको विकास क्रम हेर्दाखेरि त यहाँभन्दा 50 गुणा बढी किन छ त्यो देशको विकास? त्यही युद्धको कालमा 2,26,000 एउटा पुस्तक मैले भेटेको छु, प्राचीन भारतमा क्रान्ति र प्रतिक्रान्ति। 2,26,000 बुद्धिज्मको त्यो भिक्षुहरूलाई एकै दिन मारिदिएको थियो पुष्यमित्र सुङ नामको ब्राह्मण राजाले। त्यही भाग्ने क्रममा जुन भिक्षुहरू भागे, उनीहरू जापान पुगे, श्रीलङ्का पुगे, कहाँ कहाँ पुगे, त्यहाँ गएर बुद्धिज्म फैलाए। त्यो बुद्धिज्मको देशहरू अहिले हेर्नुहोस् विकासको शिखरमा छ। हाम्रो यहाँ ब्राह्मण स्थापित भए त यो देशको दशा के भइरहेको त्यो भन्नु पर्दैन। त्यसकारण मैले समय पनि बढाइदिएँ, चिया गफ पनि गर्दै गरौँला, भन्ने कुरो धेरै छ। अहिलेलाई म यहाँहरूसँग मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।
म हजुरहरूले जुन।